गुण्डागर्दी बन्द गर, भ्रष्टाचारी मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद।
अब प्रत्येक नेपाली नागरिक सडकमा आउनै पर्दछ। शान्तिपूर्ण आन्दोलनको भरमा यो सत्ता र सरकारलाई समाप्त पार्नै पर्दछ।
यो लोकतन्त्र होइन, लुटतन्त्र हो। त्यति मात्रै भएन, 33 किलो सुन आयो। नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ।
कामरेड प्रचण्डलाई तिमी तिम्रा अरिङ्गालहरू हाम्रो कार्यालयमा पठाएर आक्रमण गर्ने, हाम्रा युवा अभियन्ता र हाम्रा नेता ज्ञानेन्द्र शाहीमाथि हातपात गर्ने र हाम्रो शान्तिपूर्ण भेला अवरुद्ध गर्ने काम तिमीले गर्न थाल्यौ भने तिमीलाई तह लगाउन लेनिन विष्ट एकजना नै काफी छन्।
हामी केही समय पछाडि एउटा आन्दोलनको घोषणा गर्छौँ। त्यो आन्दोलन देशभरिबाट हुन्छ।
नागरिक सरकारको लागि अब आन्दोलन गर्ने दिन आएको छ र त्यो दिनको हामी छिटै घोषणा गर्दैछौँ।
यो देशको चिन्ता गरेर यो देशको राष्ट्रियता सम्वर्धन गर्न, भ्रष्टाचार नियन्त्रण गर्न तपाईँहरू यो घाममा आउनुभयो। तपाईँहरू जम्मैलाई म धन्यवाद दिन चाहन्छु। अब यो देशको रक्षा नेपाली जनताले मात्रै गर्नुपर्छ। नेपाली जनतालाई मात्रै त्यो हैसियत छ। हामी नेपाली जनतासँग हनुमानको शक्ति छ, त्यो जगाउन मात्रै आउनु आएका। तपाईँहरू जाग्दिनुहोस्। तपाईँहरू जाग्नु भएन भने यो देश रहँदैन। यो देशमा भ्रष्टाचारी मात्रै आए, यो देशमा बारम्बार नागरिकता बाँडिएको छ। तपाईँहरूले हिजो सुन्नुभयो होला, 2 नम्बर प्रदेश। 2 नम्बर प्रदेशले के भन्यो? म यो देशबाट अलग हुन्छु। यी केन्द्रका अरिगाल पुष्पकमल दाहाल, खड्ग ओली, तिनलाई किन कारवाही गर्दैनन्? एउटा ज्ञानेन्द्र शाहीलाई भ्रष्टाचारको विरुद्धमा बोल्दा, पत्रकार सम्मेलन गर्दा, कार्यालयमा गएर आक्रमण गर्ने अरिगालहरू 2 नम्बर प्रदेशमा किन जान सक्दैनन्? यिनीहरूको उद्देश्य के हो भने यो देशलाई समाप्त पार्ने। यो 2 नम्बर प्रदेशवाला मान्छे र केन्द्रवाला मान्छे एउटै हुन्। दुईटैले 12 बुँदे दिल्ली सम्झौतामा सही गरेका छन्। तपाईँले सुन्नुभएको होला धेरै अगाडि माओवादीले भनेको हामी झन्डा फेरिदिन्छौँ। झन्डा फेरिदिन्छौँ भनेको के हो? यो देशलाई समाप्त पारिदिन्छौँ। हामी जस्तै सिक्किम भन्ने एउटा देश थियो, त्यो देशमा राजा थिए, राजा बिदा गरियो। राजा बिदा गरिएपछि संविधान सभा बन्यो, त्यही संविधान सभाले देश विलय गर्यो। हाम्रो देशमा संविधान सभाले बनाएको संविधानले विलय गर्छ, गरो। अब म निवेदन गर्छु, हिजो बेलुकाको कुरा, सरकारले के भन्यो? यो संविधानमा दीपावली गर्नुहोस्, घर घरमा दीपावली गर्नुहोस्। कोही मान्छेले दीपावली गरे? गरेनन्। यसको अर्थ यो संविधानमा नेपाली जनताको समर्थन छैन। यो संविधानले देशको समस्या समाधान गर्दैन। यो संविधानले कसको समस्या समाधान गर्छ? भ्रष्टाचारीको। जति पनि भ्रष्टाचार गर्न पाइन्छ कारबाही हुँदैन। म एउटा उदाहरण दिन्छु, बाबुराम भट्टराईको। बाबुराम भट्टराईले दुईटा अभियोग लगाए पुष्पकमल दाहाललाई। के भने? एउटा, तिमीले एनसेलको पैसा खायौ, त्यो कारणले म पार्टीमा बस्न सकिनँ। दोस्रो भने क्यान्टनमेन्टको पैसा खायौ। बाबुरामले भनेको बमोजिम किन कारबाही हुँदैन? त्यसको अर्थ यो लोकतन्त्र होइन, लुटतन्त्र हो। त्यति मात्रै भएन, 33 किलो सुन आयो, 18 क्विन्टल सुनको विवाद छ। त्यतिखेर खुब यो सरकारले प्रश्न उठायो, हामी ठुला माछा समाउँछौँ भनेर। अहिलेका सभामुख छन् कृष्णबहादुर महरा, तिनले के भने, म त सानो माछा हुँ, योभन्दा ठुला माछा छन्। त्यो ठुला माछाको अब नेपाली जनताले खोज्छ। त्यसैले मेरो निवेदन गराई, नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ। यो देशको परराष्ट्र नीति असफल भयो। नेपाललाई यिनीहरूले चीन र अमेरिकाको द्वन्द्वमा फसाउँदैछन्। चीन र अमेरिकाको द्वन्द्वमा नेपाल फस्यो भने नेपाल अफगानिस्तान हुन्छ। तपाईले केही समय अगाडि सुन्नुभयो होला चीनका परराष्ट्र मन्त्रीको भनाई र अमेरिकाको भनाई। यो कुरा नेपाललाई यिनीहरूले अफगानिस्तान बनाउँदैछन्। अमेरिकाले केही समय अगाडि भनौँ नेपालमा हामी दक्षिण एसियामा चीन र कोरियालाई लक्षित गरेर मध्यम दूरीको क्षेपणास्त्र राख्दैछौँ भनौँ। त्यो दक्षिण एसिया कुन हो? यी सत्ताधारीले भन्नुपर्छ, त्यो सायद नेपाल हो। यसरी नेपाललाई परराष्ट्र नीतिबाट असफल बनाइयो र नेपालको आर्थिक स्थिति अब चाँडोभन्दा चाँडो डामाडोलमा जाँदैछ। अब 2 महिना पछाडि कर्मचारी र सुरक्षा निकायले तलब खान पाउँदैनन्। त्यसैले मेरो अनुरोध गराई, कुनै एङ्गलबाट पनि देश ठेगानमा छैन। तपाईँ हामीलाई थाहा छ, नेपालमा 4वटा धान चामल निर्यात कम्पनी दिए। अहिले नेपालमा जम्मै खाद्यान्न आयात हुन्छ। हामी कृषि प्रधान देश कहाँ गयौँ? त्यसैले कुनै एङ्गलबाट हेर्नुहोस्, परराष्ट्र नीतिको एङ्गलबाट हेर्नुहोस्, यहाँको चाहिँ आर्थिक अवस्थाबाट हेर्नुहोस्, सामाजिक अवस्थाबाट हेर्नुहोस्, संवैधानिक अवस्थाबाट हेर्नुहोस्, नेपाल इतिहासको कठिन घडीमा उभिएको छ। यो जोगाउने उपाय तपाईँहरूलाई मात्रै छ। फेरि तपाईँहरूले एउटा प्रश्न गर्नुहोला, नेपालका लागि नेपालीमा हामी कसरी सामेल हुने? तपाईँ आफै जहाँ हुनुहुन्छ त्यहाँ समिति बनाउनुहोस्, त्यहाँ जनतालाई जागरुक गराउनुहोस्, त्यहाँ कुनै भ्रष्टाचार भएको छ नागरिक आयोग बनाउनुहोस् र हामीसँग जोडिउनुहोस्। हामीहरूले पार्टी खोलेका होइनौँ, हामीहरूले अभियान खोलेका हौँ। त्यो अभियानमा तम्मै नेपाली सरिक हुन पाउँछन्। अहिले योभन्दा अगाडि एकजना अखिलका सभापति हामीसित सामेल हुन आए, त्यस्ता तमाम हामीसित छन्। त्यसैले पार्टीभन्दा माथि उठेर यो देशका लागि, नेपालका लागि नेपालीमा हामी सामेल भयौँ भने यी जम्मै अराष्ट्रिय तत्त्वलाई हामी देश निकाला गर्छौँ। यी सत्तावाला डराइसके, हामी ज्ञानेन्द्र शाहीसँग मात्रै डराइसके, नेपालका लागि नेपालीसँग डराइसके। हिजो हामी गोदावरीमा भेला गर्दै थियौँ, प्रहरी आएर हाम्रो कार्यक्रममा हस्तक्षेप गरो। त्यसको अर्थ के हो भने यिनीहरू अब जताबाट आए त्यतै जान्छन्। अलिकति एक धक्का तपाईँहरूले दिनुभयो भने यिनीहरू यो देशबाट बिदा हुन्छन्। त्यसैले मेरो अनुरोध गराई, हामी केही समय पछाडि एउटा आन्दोलनको घोषणा गर्छौँ। त्यो आन्दोलन देशभरिबाट हुन्छ, तपाईँहरूले साथ दिनुहोला। त्यही आन्दोलन नेपालका लागि निर्णायक हुनेछ भन्दै यो साथका लागि तपाईँहरूलाई अहिले पनि साथ दिनुभयो त्यसका लागि पनि धन्यवाद दिन्छु। जतिखेरसम्म यो देशका भ्रष्टाचारीलाई कारवाही हुँदैन, जतिसम्म यो देशका लागि सिक्किम बनाउने काम रोकिँदैन, त्यतिखेरसम्म तपाईँहरू जागरुक हुनका लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
जबसम्म यो मुलुकमा भ्रष्टाचार अन्त्य हुँदैन तबसम्म यो मुलुकमा विकास हुँदैन, समृद्धि हुँदैन, गरिबी निवारण हुँदैन, युवाले रोजगारी पाउँदैनन्, शिक्षा र स्वास्थ्य निशुल्क र गुणस्तरीय हुँदैन। त्यसैले हामी प्रत्येक नेपाली नागरिकको जीवनशैलीलाई समाप्त पार्ने गरी भ्रष्टाचारको मुद्दा उभिएको छ। यो राष्ट्रको जीवनसँग भ्रष्टाचारको मुद्दा उभिएको छ। त्यसैले म भन्छु, जब भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म यो मुलुकको भविष्य सुनिश्चित छैन। त्यसैले तपाईँ आज यहाँ यो चर्को घाममा पनि र आज बिहानदेखि र हिजोदेखि हाम्रो विरुद्धमा अफवाह फैलाइएको छ। ज्ञानेन्द्र शाहीलाई अपहरण गरियो, आज नेपालका लागि नेपालीको कार्यक्रममा ढुङ्गामुढा गरिन्छ, तिनीहरूलाई त्यहीँ गएर गोदिन्छ लगायतका विभिन्न किसिमका अफवाहहरू राज्य संयन्त्रबाट फैलाउँदा फैलाउँदा पनि तपाईँहरूको जुन उपस्थिति भएको छ त्यसको प्रमाण हो कि अब राज्यले भ्रष्टाचार रोकेन भने जो भ्रष्टाचार गर्ने सत्तामा बस्ने व्यक्तिहरू छन् तिनीहरूलाई नागरिकहरूले सत्ताबाट फाल्नेछन् र त्यो दिन धेरै टाढा छैन। म तपाईँलाई दुईटामा तिनवटा मात्रै उदाहरण दिन्छु। यही कार्यक्रमको दौरानमा माइतीघर मण्डलमा मेरो एकजना भद्र महिलासँग, एउटा सज्जन महिलासँग मेरो भेट भयो र उहाँले भन्नुभयो, आज तपाईँहरूको कार्यक्रममा किन यति थोरै मान्छे आउनुभएको? म 71 वर्षकी भएँ र म मेरो जीवनमा दुईचोटि मात्रै नारा जुलुसमा हिँडेँ, त्यो पनि तपाईँहरूको कार्यक्रममा, किनभने मलाई यो मुलुकको माया छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। म अहिले उहाँको नाम यहाँबाट भन्दिनँ।
किनकि उहाँ जस्ता सम्पूर्ण नेपाली नागरिकहरू जसले यो मुलुकलाई माया गर्छ, अब सडकमा आउनुको विकल्प छैन। त्यसैले मेरो आजको अनुरोध गरेको के हो भने अब प्रत्येक नेपाली नागरिक सडकमा आउनै पर्दछ। शान्तिपूर्ण आन्दोलनको भरमा यो सत्ता र सरकारलाई समाप्त पार्नै पर्दछ। यो सरकारले जानेर या नजानेर हिजो यसको जनमत सङ्ग्रह गर्यो। यो सरकारको जनमत सङ्ग्रह भइसक्यो। हिजो दीपावलीको लागि जुन आदेश यसले दियो, त्यो आदेशले के देखायो भने कुनै पनि नागरिकले यो सरकारको समर्थनमा, यो संविधानको समर्थनमा दीपावली गरेन। यसको अर्थ हो यो सरकार उसैले गरेको जनमत सङ्ग्रहबाट पदच्युत भइसकेको छ। अब सत्ताच्युत हुन मात्रै बाँकी छ। म यसका भ्रष्टाचारका तीनटा मात्रै उदाहरण राख्छु। एउटा उदाहरण, यो सरकारले क्याबिनेटबाट निर्णय गरेर क्याबिनेटलाई गरेका निर्णय उप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाउन पाउँदैन भन्यो। यसले स्पष्ट प्रमाण दिन्छ कि यो सरकार भ्रष्टाचारी हो। भ्रष्टाचारी सरकारलाई सत्तामा बस्ने नैतिक र राजनैतिक अधिकार छैन र यो संविधानले पनि भ्रष्टाचारी सरकारलाई सत्तामा बस्ने अधिकार दिएको छैन। म यो सत्तालाई भन्छु, तिम्रा कार्यकर्तालाई अरिङ्गाल बनाउने काम नगर, नागरिक बनाउने काम गर। यदि तिमीले अरिङ्गाल बनायौ र नागरिक बनाउनबाट तिमी चुक्यौ भने तिमीले यसको ठुलो मूल्य चुकाउनु पर्नेछ र त्यो दिन धेरै टाढा छैन। म अर्को उदाहरण दिन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखले के भन्छन्, हामी नेताहरूको सम्पत्तिको छानबिन गर्न र भ्रष्टाचारमा कारवाही गर्न सक्दैनौँ भन्नुहुन्छ। यो अर्को स्पष्ट प्रमाण हो, यो सिङ्गो शासन व्यवस्था र सत्ता भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ र जो भ्रष्टाचारी छन् उनीहरूलाई यो व्यवस्थाबाट कारवाही हुँदैन। त्यसैले हामी भन्छौँ, अब म प्रत्येक नेपाली नागरिकलाई जसले यो मुलुकलाई माया गर्छ, जसले भ्रष्टाचारको अन्त्य चाहन्छ, जसले राजनीतिक शुद्धिकरण चाहन्छ, त्यो प्रत्येक नेपाली नागरिकलाई म यहाँबाट के आह्वान गर्छु भने अब हामीसँग एउटै मात्र विकल्प बाँकी छ, त्यो हो नागरिक सरकार। नागरिक सरकारको लागि अब आन्दोलन गर्ने दिन आएको छ र त्यो दिनको हामी छिट्टै घोषणा गर्दैछौँ। र आजसम्म हामी हाम्रो आन्दोलनको दोस्रो चरणमा छौँ र चितवनमा हुने कार्यक्रममा यही असोज 11 गते चितवनमा हुने कार्यक्रममा हामी हाम्रो अभियानको तेस्रो चरण घोषणा गर्दैछौँ र तेस्रो चरणका के के कार्यक्रम छन्, के के एक्टिभिटी छन्, हामी त्यो सम्पूर्ण कुरा चितवनबाट घोषणा गर्ने वाला छौँ। र म तेस्रो भ्रष्टाचारको उदाहरण दिन्छु। सिङ्गो मुलुकमाथि अन्याय हुने गरी एनसेलको 152 अरब रुपियाँ राज्य कोषमा आउँथ्यो, तर यो सत्तामा बस्ने व्यक्तिहरूले केही अरब पैसा लिएर बाबुराम भट्टराईका अनुसार सत्तामा बस्ने व्यक्तिले 8-10 अरब रुपियाँ लिएर एनसेलको सिङ्गो रकम जुन राज्य कोषमा आउँथ्यो त्यो नआउने गरी अदालत समेतमा सेटिङ गरेर जुन निर्णय गरे त्यो दुर्भाग्यपूर्ण छ, न्याय बेचिएको छ। र म ती न्यायाधीशहरूलाई भन्छु, न्याय बेच्ने काम नगर, खबरदार। अब नागरिकले तिम्रो बारेमा बोल्नेछन् र डम्बरबहादुर शाही जस्ता न्यायाधीशलाई यो संसद छ भने महाअभियोग लगाओस्, यदि लगाउँदैन भने जुन दिन हामी सत्तामा पुग्नेछौँ हामी प्रत्येक माथि कारवाही गर्नेछौँ, प्रत्येक माथि छानबिन गर्नेछौँ र कानुनको दायरामा ल्याउनेछौँ। र म अर्को कुरा भन्छु, कामरेड प्रचण्डलाई तिमी तिम्रा अरिङ्गालहरू हाम्रो कार्यालयमा पठाएर आक्रमण गर्ने, हाम्रा युवा अभियन्ता र हाम्रा नेता ज्ञानेन्द्र शाहीमाथि हातपात गर्ने र हाम्रो शान्तिपूर्ण भेला अवरुद्ध गर्ने काम तिमीले गर्न थाल्यौ भने तिमीलाई तह लगाउन लेनिन विष्ट एकजना नै काफी छन्। हामी लेनिन विष्टको पछाडि छौँ। धन्यवाद।